अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुश्शुअराको बाँकी अंश लिएर उपस्थित भइसकेको छु। ध्यानपूर्वक सुन्नुहोला र अल्लाह तालाले गराएको मार्गदर्शनलाई चिन्न प्रयास गर्नुहोला, सिकाएको पाठबाट पाठ सिक्न प्रयास गर्नुहोला र जीवनमा यो श्लोक र आयतहरूको प्रकाशमा परिवर्तन ल्याउन प्रयास गर्नुहोला। त सुन्नुहोला सूरतुश्शुअरा 160 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। कद्दबत कौमु लूतिनिल मुरसलीन। लूतको जाति बन्धुले पनि रसूलहरूलाई असत्य भने। इज़ क़ाल लहुम अख़ूहुम लूतुन अला तत्तक़ून। जब उनीहरूसित उनका भाइ लूतले भने कि तिमी अल्लाहसित किन डराउँदैनौ? इन्नी लकुम रसूलुन अमीन। बेशक म तिम्रो लागि विश्वसनीय रसूल हुँ। फत्तकुल्लाह व अतीउन। तसर्थ तिमी अल्लाहसित डर र मेरो भनाइ मान। वमा अस्अलुकुम अलैहि मिन अज्र इन अजरिय इल्ला अला रब्बिल आलमीन। र मसित यसको प्रतिफल र म तिमीसित यसको प्रतिफल माग्दिन। मेरो प्रतिफल त विश्वको पालनकर्ता अल्लाहको जिम्मामा छ। अतअतून अज़्ज़ुक्रान मिनल आलमीन। के संसारमा तिमी यस्ता हौ जो पुरुषसँग व्यभिचार गर्दछौ। वतदरून मा खलक लकुम रब्बुकुम मिन अज़वाजिकुम बल अन्तुम कौमुन आदून। र तिम्रो पालनकर्ताले तिम्रो निम्ति जुन महिलाहरूलाई तिम्रा पत्नीहरू बनाएको छ उनीहरूलाई परित्याग गरिदिन्छौ। सत्य कुरा त यो हो कि तिमी सीमा उल्लङ्घन गर्नेवालाहरू नै हौ। क़ालू लइन लम तन्तहि या लूत लतकूनन्न मिनल मुखरजीन। उनीहरूले जवाब दिए कि हे लूत, यदि तिमी मान्ने छैनौ भने देश निकाला गरिनेछौ। क़ाल इन्नी लिअमलिकुम मिनल क़ालीन। उनले भने कि म तिमीहरूको कामबाट अत्यन्त अप्रसन्न छु। रब्बि नज्जिनी व अहली मिम्मा यअमलून। हे मेरो पालनकर्ता, मलाई र मेरो परिवारलाई यी मान्नेवालाहरूलाई, हे मेरो पालनकर्ता, मलाई र मेरो परिवार मान्नेवालाहरूलाई जुन काम यिनीहरूले गर्दछन् त्यसको परिणामबाट बचाऊ। फनज्जैनाहु व अहलहु अजमईन। तसर्थ हामीले उनलाई र उनका साथ दिने सबैलाई बचायौं। इल्ला अजूज़न फिल गाबिरीन। तर एउटी वृद्धा बाहेक जुन पछि पर्न गएकी थिए। सुम्म दम्मरनल आखरीन। त्यस उपरान्त हामीले अरू सबैलाई नष्ट गरिहाल्यौं।
وأمطرنا عليهم مطرا فساء مطر المنذرين। र हामीले उनीहरूमाथि एउटा विशेष प्रकारको वर्षा गर्यौं जुन पानी अत्यन्त नराम्रो थियो र ती चेताइएका मानिसहरूमाथि पर्यो र ती चेताइएका मानिसहरूमाथि पर्यो। इन्न फी ज़ालिका लआया वमा कान अक्सरुहुम मुमिनीन। यो घटना पनि पुरै निशानी छ र उनीहरूमध्ये पनि अक्सर ईमान ल्याउनेवाला थिएनन्। وَإِنَّ रब्बक लहुवल अज़ीज़ुर रहीम। र निसन्देह तिम्रो पालनकर्ता उही हो ठूलो प्रभुत्वशाली र अत्यन्त दयावान। कद्दब अस्हाबुल ऐकतिल मुरसलीन। ऐकावालाले वनमा बस्नेहरू पनि रसूलहरूलाई झूठा भने। इज़ क़ाल लहुम शुऐबुन अला तत्तकून। जबकि उनीसित शुऐब अलैहिस्सलामले भने कि तिमी किन डराउँदैनौ? इन्नी लकुम रसूलुन अमीन। निसन्देह म त तिम्रो लागि विश्वसनीय पैगम्बर हुँ। फत्तकुल्लाह वअतीऊन। तसर्थ अल्लाहसित डर र मेरो भनाइ मान। वमा असअलुकुम अलैहि मिन अज्र इन अजरिय इल्ला अला रब्बिल आलमीन। र म यस कामको तिमीसित कुनै प्रतिफल माग्दिन, मेरो प्रतिफल त संसारका पालनकर्ताको जिम्मामा छ। औफुल कैल वला तकुनु मिनल मुख्सिरीन। हेर, नाप तौल पूरा गर्ने गर र कम दिनेहरूमा सम्मिलित नहो। वज़िनु बिल क़िस्तासिल मुस्तक़ीम। र तराजु सीधा पारेर ठिक ढंगले तौलने गर। वला तबखसुन नास अश्याअहुम वला तअतौ फिल अर्दि मुफ्सिदीन। र मानिसहरूलाई उनका चीजहरू कम पारेर नदिऊ र धरतीमा उत्पात मचाउँदै नहिँड। वत्तकुल्लज़ी खलक़कुम वल जिबिल्लतल अव्वलीन। उस अल्लाहसित डराओ जसले तिमीलाई र अघिका पुस्ताहरूलाई सृष्टि गरेको हो। क़ालू इन्नमा अन्त मिनल मुसहरीन। उनीहरूले भने कि तिमी त जादु गरिएकोहरू मध्येका हौ। वमा अन्त इल्ला बशरुन मिथलुना व इन नज़ुन्नुक मिनल काज़िबीन। र तिमी त हामी जस्तो एउटा मानिस हौ र हाम्रो विचारमा तिमी झुटो हौ। فأسقط علينا كسفا من السماء إن كنت من الصادقين। यदि तिमी साँचो हौ भने हामीमाथि आकाशको एउटा टुक्रा खसाला। قال ربي أعلم بما تعملون। शुऐबले भने कि जुन काम तिमीले गर्दछौ मेरो पालनकर्ता त्यसलाई राम्ररी जान्दछ। فكذبوه فأخذهم عذاب يوم الظلة إنه كان عذاب يوم عظيم। किनभने उनीहरू उनलाई झुटा भनिहाले, यसकारण छायावाला दिनको यातनाले उनीहरूलाई समातिहाल्यो। निश्चय नै त्यो ठूलो दिनको यातना थियो। इन्न फी ज़ालिका लआया वमा कान अक्सरुहुम मुमिनीन। निसन्देह यसमा ठूलो निशानी छ, तर यिनीहरूमध्ये धेरै इमानवाला थिएनन्। व इन्न रब्बक लहुवल अज़ीज़ुर रहीम। र निश्चय नै तिम्रो पालनकर्ता त उही हो प्रभुत्व, र निश्चय नै तिम्रो पालनकर्ता त उही हो प्रभुत्ववाला र अत्यन्तै दयावाला। व इन्नहु लतन्ज़ीलु रब्बिल आलमीन। र कुनै शङ्का र सन्देह बेगैर यो क़ुरान संसारको प्रभुद्वारा उतारिएको हो। नज़ल बिहि रूहुल अमीन। यसलाई विश्वसनीय फरिश्ताले लिएर आएको हो। अला क़ल्बिका लितकून मिनल मुन्ज़िरीन। तपाईको हृदयमा उतारियो ताकि तपाई मानिसहरूलाई सावधान गर्नेहरू मध्येको भइहाल्नुस्। बिलिसानिन अरबिय्यिन मुबीन। र स्पष्ट अरबी भाषामा छ। व इन्नहु लफी ज़ुबुरिल अव्वलीन। र यस किताबको चर्चा अगाडिका सन्देष्टाहरूको किताबमा पनि गरिएको छ। अवलम यकुल लहुम आयतन अन यअलमहु उलमाउु बनी इसराईल। के उनीहरूको लागि यो निशानी पर्याप्त होइन कि क़ुरानको सच्चाईलाई इजराइलका विद्वानहरूले पनि जान्दछन्? वलौ नज़्ज़ल्नाहु अला बअ्ज़िल आजमीन। र यदि हामीले यसलाई अरबी भाषा बाहेक अरू कुनै भाषा भाषीमाथि अवतरण गरेको भए फक़रअहु अलैहिम मा कानु बिही मुमिनीन। र उसले यिनीहरूलाई त्यो पढेर सुनाउँदा यिनीहरूले यसलाई मान्दैनथे। कज़ालिक सलकनाहु फी कुलूबिल मुजरिमीन। यसै प्रकार हामीले अपराधीहरूका हृदयमा त्यस इन्कारीलाई बसालिदियौँ। यसै प्रकार हामीले अपराधीहरूका हृदयमा त्यस इन्कारीलाई बसालिदियौँ। ला युमिनून बिही हत्ता यरौल अज़ाबल अलीम। र उनीहरूले जबसम्म कष्टदायी यातना देख्दैनन् इमान ल्याउने छैनन्। फयअतियहुम बग़ततन वहुम ला यशउरून। त्यो कष्ट उनीहरूमाथि एक्कासी आइपर्नेछ र उनीहरूलाई थाहा पनि हुने छैन। फयकुलू हल नहनु मुन्ज़रून। त्यो बेला भन्नेछन् कि हामीले केही मोहलत पाउनेछौँ। अफबिअज़ाबिना यस्तअजिलून। त के उनीहरूले हाम्रो यातनालाई शीघ्र चाही राखेका छन्? अफरअइत इन मत्तअनाहुम सिनीन। अच्छा, यो पनि बताऊ कि यदि हामीले उनीहरूलाई वर्षौंसम्म फाइदा उठाउन दियौं, सुम्म जाअहुम मा कानू युअदून, तैपनि उनीमाथि त्यो यातना आइपुग्यो जसको बारेमा उनीहरूलाई बाचा गरिन्थ्यो। मा अग्ना अन्हुम मा कानू युमत्तऊन।
तसर्थ जुन फाइदा यिनीहरूले लिइराखेका थिए उनीहरूलाई केही काम आउने छैन। वमा अहलकना मिन क़र्यतिन इल्ला लहा मुन्ज़िरून। र हामी कुनै बस्ती नष्ट गरेनौँ र हामी कुनै बस्ती नष्ट गरेनौँ तर त्यसको निम्ति सावधान गर्नेवालाहरू पठाउने गरेका थियौँ। ذِكْرَى वमा कुन्ना ज़ालिमीन। सावधान गराई दिनको लागि र हामी अत्याचारी होइनौँ। वमा तनज़्ज़लत बिहि शयातीन। र यस कुरानलाई शैतानहरूले लिएर अवतरित भएको होइनन्। वमा यम्बगी लहुम वमा यस्ततिऊन। र उनीहरू यस कामका लागि योग्य छन् र उनीहरू न यस कामका लागि योग्य छन् र न उनी यसको क्षमता राख्दछन्। इन्नहुम अनिस सम्ई लमअज़ूलून। बरु उनीहरू त यसलाई सुन्नेबाट पनि वञ्चित गरिएका छन्। फला तदउ मअल्लाहि इलाहन आखर फला तदउ मअल्लाहि इलाहन आखर फतकून मिनल मुअज्ज़बीन। तसर्थ तिमीले अल्लाह बाहेक कुनै अरू पूज्यलाई नपुकार्नु, अन्यथा तिमी पनि यातना पाउने मध्येको हुनेछौ। वअन्ज़िर अशीरतकल अक़रबीन। र आफ्ना नजिकका आफन्तहरूलाई सावधान गरिदिनु। वख्फिद जनाहक लिमन इत्तबअक मिनल मुमिनीन। इमान ल्याएर तपाईको अनुयायी भइसकेकाहरूसित नम्रतापूर्वक व्यवहार गर्नु। फइन असौक फकुल इन्नी बरीउम मिम्मा तअमलून। यदि यी मानिसहरूले तपाईको अवज्ञा गर्दछन् भने भनिदिनुस् कि मेरो तिम्रो कर्महरूसित कुनै सरोकार छैन। वतवक्कल अलल अज़ीज़िर रहीम। आफ्नो सम्पूर्ण भरोसा प्रभुत्वशाली दयावान अल्लाहमाथि गर। अल्लज़ी यराक हीन तक़ूम। जसले तिमीलाई देखिरहन्छन् तहज्जुदको बेला जब तिमी उठ्दछौ। वतक़ल्लुबुक फिस्साजिदीन। र सिजदा गर्नेहरूमा तिम्रो आवत जावतलाई पनि। इन्नहु हुवस समीउल अलीम। र सबै सुन्नेवाला जान्नेवाला छ। हल उनब्बिउकुम अला मन तनज़्ज़लु शयातीन। के मैले तिमीलाई भनौँ कि शैतानहरू कसमाथि ओर्लन्छन्? तनज़्ज़लु अला कुल्लि अफ्फाकिन असीम। तिनीहरू प्रत्येक झुठा अपराधीनिर ओर्लन्छन्। युल्कौन अस्समअ व अक्सरुहुम कादिबून। जसले सुनेको कुरा भन्छन् र उनीहरूमध्ये अक्सर झुठा छन्। वश्शुअराउ यत्तबिउहुमुल गावून। कविहरूको अनुसरण त मार्ग विचलित मानिसहरूले नै गर्ने गर्दछन्। अलम तर अन्नहुम फी कुल्लि वादिन यहीमून। के तपाईले देख्नु भएन कि उनीहरू हर एक क्षेत्रमा बहकी रहन्छन्। व अन्नहुम यक़ूलून मा ला यफ़अलून। र उनीहरू भन्दछन् त्यो कुरा जुन गर्दैनन्। इल्लल्लज़ीना आमनु व अमिलुस सालिहाति वज़करुल्लाह कसीरन वन्तसरु मिन बअदि मा ज़ुलिमू वन्तसरु मिन बअदि मा ज़ुलिमू वसयअलमुल्लज़ीन ज़लमू अय्य मुनक़लिबिन यनक़लिब। वसयअलमुल्लज़ीन ज़लमू अय्य मुनक़लिबिन यनक़लिबून। ती मानिसहरू बाहेक जसले इमान ल्याए र असल काम गरे र अल्लाहलाई धेरै स्मरण गरे र आफूमाथि अत्याचार भएपछि प्रतिकार गरे, अत्याचारीहरूले शीघ्र नै थाहा पाउनेछन् कि कतातिर फर्किनु पर्नेछ। अल्हम्दुलिल्लाह। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, यसैको साथमा सूरतुश्शुअरा अन्तसम्म पुगेको छ। इन्शाअल्लाह अब तपाईहरूको सामनेमा अर्को मिटिङमा सूरतुन नम्लको व्याख्या राख्ने प्रयास गर्नेछु। आशा छ कि कुरा मेरो लागि र तपाईहरूको लागि र सम्पूर्ण सुन्ने साथीहरूको लागि लाभदायक प्रमाणित हुनेछ। अल्लाह महानले हामीहरूलाई अल्लाह तालाको जो शिक्षा र तालिम छ, जो सन्देश छ, त्यसलाई जीवनमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।